गर न।
ठिकै छ।
कडा कडा अलि कडा भएन भएन।
यो चाहिँ उहाँहरूले छनौट गरिसक्नु भएको छ र नेम लिस्ट आइसकेको छ। यहाँ विपन्न बच्चाहरूलाई लागि किन्नै नसक्नेहरूको लागि मात्रै उहाँले बाँड्दै हुनुहुन्छ। र तपाईँ जो चाहिँ दीपक कुमार रिसालज्यू, तपाईँ मेयर साहब, तपाईँ पनि प्रत्यक्ष यो हेर्नुहुनेछ र तपाईँले पनि यो कुरालाई मनन गरिदिनु होला। हामी यो ठाउँमा यस्तो छ एउटा
त्यही भनेको त।
कुनै पनि अन्यथा नसोचिदिनु होला। अस्ति जुन हामीले आँखा शिविर राखेका छौँ यही गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 को प्राङ्गणमा, अनि त्यो प्राङ्गणमा हामीले जुन आँखा शिविर राख्यौँ, धेरैजना लाभान्वित पनि हुनुभयो होइन, हामीले निम्तो गऱ्यौँ। लगभग तपाईँले सुन्नुपर्छ टिनतलेमा पनि हामीले चाहिँ यहाँ जति पनि वडा नम्बर 1 मा चाहिँ 14वटा टोल रहेछ, त्यो प्रत्येक टोलमा चाहिँ हाम्रो बाबुराम र सुभाष सर चाहिँ हाम्रो बाबाजीको नेतृत्वमा जुन हामीले सूचना गरेको थियौँ माइकिङद्वारा, पक्कै पनि सुन्नुभयो तपाईँहरूले र तपाईँहरू पनि आइदिनु भयो। त्यस मानेमा पनि हामी तपाईँहरूलाई धन्यवाद भन्दै हामी आफूमाथि आफै धन्यवाद भन्न चाहन्छौँ। र म के अनुरोध गर्छु भने त्यो बेलामा चाहिँ तपाईँको एकदमै त्यहाँ चाहिँ तपाईँको सम्मानपत्र थप्ने समयमा चाहिँ हाम्रो पप्पु भाइ एकदमै धेरै बिजी भएको कारणले गर्दा त्यो बेला भाइलाई चाहिँ हामीले यो सम्मानपत्र भाइको लागि तयारी गरेको भाइलाई हामीले दिन के अरे नाम भनिरहँदा पनि उहाँ आउन सक्नु भएन। यस बारेमा उहाँको लागि सम्मानपत्र र नागरिक आवाजबाट यो चाहिँ है मैले चाहिँ तपाईँको मेरो मन लाग्दै होइन कि नागरिक आवाजका जुन संस्थाका संस्थापक चाहिँ रिता राणा मगरज्यू र मनु बाखा मगरज्यूको ज्यूले चाहिँ यो जसरी पनि दिनु होला उहाँलाई कुनै पनि एउटा सानो समारोह अथवा कुनै कार्यक्रममा भनेर चाहिँ उहाँले भनिसकेपछि चाहिँ होइन हामीले दिन खोजिरहेका छौँ। र चाहिँ मनिषा परियार बहिनी र पप्पु भाइलाई चाहिँ हामी सम्मान गर्दैछौँ।
त्यो झोला म बोकेर हुँदैन।
हजुर हुन्छ, पप्पु चाहिँ यहाँ आइदिनुहोस् एकैछिन चाहिँ। हजुर प्राध्यापकज्यू, हजुर आएर हजुरको हातबाट सम्मानित गरिदिनुहोस् न। यता आउनुहोस् हजुर, यता आइदिनुहोस्। हुन्छ, तालीले गर्दाखेरि चाहिँ है
फोटो पनि खिच्ने।
हजुर जुन पदर पत्र
खै केटीकेटी खै खै सबैजना।
अनि है तपाईँले प्लिज है तपाईँहरूले नसकिरहनु लाग्यो। त्यसै गरी मनिषा परियारज्यू एकदमै भोलिन्टियरमा एकदमै धेरै खट्नुभयो, प्राविधिक कुरामा पक्षमा पनि बहिनीले खाना पकाउनु भरि चाहिँ उहाँले सम्मान
फेरि फेरि अब यो
हुन्छ। यो मायाको चिनो नागरिक आवाज संस्था अन्तर्गत चाहिँ यो जुन सम्मानपत्र उहाँलाई दिन पनि यो हस्तान्तरण गर्न पनि यो कार्यक्रम पनि चाहिँ सकिएको छ। अब यसै गरी ढिलो नगरिकन स्कुल लगाउने एकदमै आतुर भइसक्नु भएको छ सरहरू, 10:14 भइसकेको छ, हामी धेरै ढिलो गर्दैनौँ। यसको अलिकति
त्यो भन्दा नि सरहरूको खानै कहाँ हो भने ठेगान भएन यहाँ त।
यसै गरी भन्नै पर्छ, राजन दाईले पनि धेरै प्राविधिक कुरामा हामीलाई पहल गर्नुभयो, साउन्ड सिस्टम उहाँले दिनुभयो, उपलब्ध गराइदिनु भयो। दाईको लागि पनि एकचोटि तालीले जोरदार है उहाँलाई धन्यवाद। दाई तपाईँले सामान पनि ल्याउन भेटेको छैन, भ्याएको छैन, यो कामले गर्दाखेरि एकदम धेरै बिजी भयो बिचमा हाम्रो जमुन टोली। हुन्छ, ढिलो नगरिकन अब यो चाहिँ सदस्य वर्तमान यतिखेर निमित्त अध्यक्षज्यू र उहाँ हाम्रो उहाँ स्कुल अध्यक्षज्यूको हातबाट चाहिँ हामी थम्याउनुभन्दा अगाडि म यहाँ यो हामीलाई थोरै भए पनि यहाँ त हामीलाई तपाईँहरूले जति सानो यो चाहिँ तपाईँको जन्म उत्सवको उपलक्ष्यमा यो थोरै रहस्य चाहिँ म लुकाएरै राख्छु। म भन्न चाहन्छु यहाँ चाहिँ तपाईँहरूले जुन तपाईँहरूको लागि थोरै होला यति पनि हाम्रो लागि गर्दै तपाईँ नभन्नु होला प्लिज, किनकि तपाईँहरूले सानो तपाईँहरूको सानो सहयोगले हामी गाउँमा बस्ने, यस्तो स्कुलमा पढ्ने, एउटा स्कुलमा होइन हरियो यो सर्ट लगाएर चाहिँ बस्ने, हामी पढ्ने विद्यार्थीहरूको लागि, हाम्रो बालबच्चाहरूको लागि ठुलो राहत मिल्नेछ। यदि तपाईँहरू पनि जो कोही पनि तपाईँहरू चाहिँ ठुल्ठुलो सेलिब्रेसन चाहिँ आफ्नो जन्म उत्सवमा गर्दै हुनुहुन्छ भने ठुल्ठुलो सेलिब्रेसनमा थोरै चाहिँ पैसा काटेर चाहिँ तपाईँले त्यो आर्थिकी अलिकति बचाएर अथवा मिठो मसिनो चाहिँ होइन माछा मासुलाई थोरै कटाएर भयो भने यस्ता दिनदुखी यो बालबच्चाहरूको लागि तपाईँले केही सपोर्ट गरिदिनुहोस्। र यो नागरिक आवाज, समग्र नागरिक आवाजका टिमले हामी के अनुरोध गर्न चाहन्छ भने उहाँहरूलाई आज जुन म यहाँ एकैछिन ल यहाँ लग लागेको छ।
र म भन्न चाहन्छु कि यहाँ यो सपोर्ट गर्नुहुने र मैले चाहिँ यहाँ दुर्लभ यथामन भन्ने एउटा मेरो जुन फेसबुक अफिसियलबाट मैले चाहिँ यहाँ प्रसारण पनि गरिसकेको छु। यहाँ चाहिँ यो जुन चाहिँ हामीलाई चाहिँ यहाँ 50 वटा चाहिँ जुन कापी चाहिँ यहाँ हामीलाई चाहिँ उपलब्ध गराइदिनु हुने शैक्षिक सामग्री भन्नु पर्यो होइन सर? हजुर, भाषा यही त होइन, भने सित भन्नुहोस् है। हजुर, यो सामग्री पढ्न लेख्नको लागि चाहिँ यो कापी पठाउनु भएको चाहिँ काठमाडौँबाट गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक कुमार रिसालज्यू र श्रीमती सरिता रिसालज्यू की सुपुत्री हाम्रो प्यारी छोरी बिहा रिसालको जन्म उत्सवको उपलक्ष्यमा नानी बाबुहरूलाई कापी कलम कापी के अरे कापी चाहिँ सप्रेम उपहार स्वरूप उहाँले पठाउनु भएको छ भने यहाँ चाहिँ होइन चाहिँ एकता हातेमालो सक्षम विद्यार्थी संस्थाका अध्यक्ष सामाजिक अभियन्ता श्याम अधिकारीज्यू मार्फत चाहिँ हाम्रो धनुषा गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 चाहिँ यो टिनतले स्कुलमा आइपुगेको छ भने सदस्यज्यूलाई हिजो नै वर्तमान निमित्त अध्यक्षज्यू खङ्गबहादुर सुनुवारज्यूलाई चाहिँ हस्तान्तरण उहाँद्वारा बसेको छ। त्यो रिपोर्टिङ तपाईँले हेरिरहनु छ भने आज हामी फेरि फिल्डमै नै आएर चाहिँ हामीले बाँडिरहेका छौँ र के अरे हामीले यो कापी चाहिँ हाम्रो प्राध्यापकज्यूलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। मिस्टर, हजुरको शुभ नाम अलिकति भनिदिनुहोस् न। होमबहादुर रजन मगर चाहिँ उहाँ चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ र यतिखेर वर्तमान चाहिँ अध्यक्ष आपूर्ति भन्नु पर्यो उहाँ चाहिँ निमित्त चाहिँ खङ्गबहादुर सुनार अध्यक्षज्यू दुईजना तपाईँहरू उभिएर चाहिँ यो हस्तान्तरण एकैछिन गरिदिनुहोस्। सबैजनाले ताली बजाउनुहोस् जोरदार।
हुँदैन।
हुन्छ, एकदमै
उता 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 यता फर्कने, पछि फर्कन, पछि उता सर न।
ठिकै छ।
कडा कडा अलि कडा, भएन भएन।
यो चाहिँ उहाँहरूले छनौट गरिसक्नु भएको छ र नेम लिस्ट आइसकेको छ। यहाँ विपन्न बच्चाहरूलाई लागि किन्नै नसक्नेहरूको लागि मात्रै उहाँले बाँड्दै हुनुहुन्छ। र तपाईँ जो चाहिँ दीपक कुमार रिसालज्यू, तपाईँ मेयर साहब, तपाईँ पनि प्रत्यक्ष यो हेर्नुहुनेछ र तपाईँले पनि यो कुरालाई मनन गरिदिनु होला। हामी यो ठाउँमा यस्तो छ एउटा आर्थिकी विपन्नताले थिलथिल भएको ठाउँमा ल्याएर हामीले तपाईँले दिएको तपाईँको छोरी, मेरो पनि छोरी, सबै त हाम्रो छोरी होइन, छोरीको जन्म उत्सवमा त तपाईँले जुन कापी किनेर पठाइदिनु भएको रहेछ, तपाईँलाई पनि समग्रमा हाम्रो धनुषावासीबाट को तर्फबाट चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अरू केही भन्नु छ त?
धन्यवाद छ हाम्रो।
हजुर, केही शब्द हजुर बोल्नुहुन्छ? हजुर हुन्छ, यही भन्दै यो सबै है उहाँलाई हस्तान्तरण गरिसकेको छ। हुन्छ, तालीले फेरि पनि हुन्छ। विशेष गरी यो सबै कुरा टाकटुक मिलाउनका लागि, भूमिका बाँध्नका लागि चाहिँ हाम्रो खङ्गबहादुर दाईले चाहिँ सुनारज्यूले चाहिँ जुन पहलहरू मिलाइदिनु भयो र हामीले पनि आएर यहाँ समग्रमा यति धेरै बच्चाहरूको अगाडि हामीले यो चाहिँ जुन तपाईँहरूले पठाउनु भएको सप्रेम उपहार हामीले दिने मौका पायौँ। यस मानेमा समग्र तपाईँ हामी सबैजनालाई धन्यवाद।
जम।